नमस्कार साथीहरू, अहिले म यो धरानको 13 नम्बर वार्डको फुस्रे चोकमा आइपुगेको छु। यो है कुनै जमानाको यो महत्त्वपूर्ण व्यापारिक ठाउँ हो। यो धरान धनकुटे गाडी नचलुन्जेलसम्म यहाँ यो फुस्रे बजार राति पनि कहिल्यै सुत्दैन थियो। सबै पहाड धनकुटा, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, ताप्लेजुङसम्मको सामानहरू यहीँबाट जान्थ्यो। यहाँ प्रशस्त टेम्पोहरू छ, पाइन्छ। यहाँ आउनुलाई धरान भानुचोक बस पार्कमा उत्रेपछि सिधै टेम्पोहरू पाउँछ गोटागन्तीमै। म यो 2035 साल 36 सालभन्दा अगाडिसम्म चाहिँ यहाँ ठुलो व्यापार हुन्थ्यो। यसरी चाहिँ त्यो बेलाको सम्झनामा यसरी भरिया दाईहरूको चाहिँ यहाँ मूर्तिहरू बनाएर राखिएको छ। यो व्यस्त रहन्थ्यो, रात दिन रातभरि पनि खुल्ला हुन्थ्यो। म यो घर त्यो यहाँ चाहिँ सैनिक आवासीय विद्यालय छ। यहाँदेखि ओसो पार्क गइन्छ, पानीट्याङ्की। यो त्यो बेलाको सम्झनामा बनाइएको भरियाहरूले भात पकाएर खाइरहेको छ। यो
अलिक तलसम्म पुर्याउँछ।
याक चौरीमा चाहिँ यहाँ सामान बोकेर लगिराखेको आकृति छ। यहाँ
मैले अस्ति त्यस्तै गरेको थिएँ सुरु।
म घुमाउँछु वरिपरि।
के तैँले?
यो धान नाचेको हो। अब यहाँदेखि उँभो लागेपछि म तपाईँहरूलाई ओसो पार्क, अहिलेको हालको ओसो पार्कमा पुर्याउँछु। ल जाउँ हामी पनि अब ओसो पार्कसम्म पुगेर आज। सिमेन्टेड गरेको बाटो छ यहाँ सबै। यो बाटो पहिले त्यस्तो थिएन। यो बाटोबाट चाहिँ हामी कतिपल्ट चाहिँ धरान धनकुटा हिँडेको छौँ। पहिले म केटाकेटी हुँदाखेरि हिँडेको। यहाँ पहिले पुरै सुँगुरहरू काटिन्थ्यो, राँगाहरू काटिन्थ्यो। भरिया दाईहरू चाहिँ भारी हाल्ने हालिराखेको हुन्थ्यो, आउने आइराखेको, जाने गइराखेको, रात दिन व्यस्त रहन्थ्यो यो ठाउँ। जब गाडी धनकुटातिर जान थाल्यो त्यो बेलादेखि चाहिँ यो अलिक ओझेलमा परेको छ। हो, रमणीय छ यो ठाउँ। पारिपारि हेर्नुहोस् कति राम्रो छ। माथि देखेको साँगुरी हो, साँगुरी भन्ज्याङ। यो महाभारत श्रृङ्खलामा पर्छ। त्यसैमा चाहिँ त्यहाँदेखि उता धारापानी पर्छ।
साँगुरी परिने हो त्यो धारा पानी भन्ने गीत पनि सायद यसैको उसबाट रचना गरेको हो। यही प्रकृतिलाई हेरेर घरहरू छन् मजाले, यसरी रोड छ। लाँदैछु म तपाईँहरूलाई। यो भित्तामा यस्तै राम्रो वाल लगाएको छ, माथि फुलहरू रोपेको छ सबै। यो धरानको 13 नम्बर वार्ड हो। अब हामी सर्दु खोला पुग्न लागेको छौँ एकछिनमा। यो पारी पारी डाँडाहरू, आनन्द छ बिहान जति हिँड्नलाई। यहाँ तपाईँहरूलाई पनि म घुमाइरहेको छु। यो भिडियोबाट तपाईँहरू आउनुभयो भने भानुचोकमा मात्र आउनु सजिलो छ। यहाँ टेम्पोहरू प्रशस्तै पाउँछ। त्यो बेलाको म यस ठाउँलाई सम्झिन्छु म। यस्तो पिच थिएन बाटो, यहाँ खुट्टा राख्ने ठाउँ पाइँदैन थियो। भरिया दाईहरू आउने आउने आउँदै जाने जाँदै गरेर यो चाहिँ रातभरि पनि मान्छे हिँडेकै हुन्थ्यो, कोही सुतिराखेको हुन्थ्यो यसो चौरी चौरी भेट्यो भने। अब यहाँ नजिकै सर्दु खोला छ। म जाँदै नै छु बिस्तारो बिस्तारो। अब चराहरू कराइरहेछन्। यो अब सर्दु खोला आइपुग्न लाग्यो। यो खोलामा चाहिँ मैले थाहा पाउँदा पनि बाह्रै महिना पानी छङछङ बग्थ्यो। अनि यहाँ चाहिँ जुन भरिया दाईहरूले खोलामा चाहिँ भात पकाएर खाएर चाहिँ उनीहरूको मनोरञ्जन गर्ने ठाउँ हो, बस्ने खोला। यो खोलाभरि भात पकाउने हुन्थ्यो। अहिले त्यो सम्झिँदाखेरि अहिले सपना जस्तो लाग्छ मलाई आफै। न यहाँ पानी छ अहिले, भदौ साउन भदौमा अलिअलि बगेको देख्न पाइन्छ, नभए छैन। यो धरानको खानेपानीको मुहान पनि यतै छ। यो सर्दु खोलाको चाहिँ यो जलाधार क्षेत्र भनेर बनेको छ, तर अतिक्रमणले यता पनि भ्याइसकेको छ। पहिला यो पारी कुनै घरहरू थिएन, यो संरक्षित क्षेत्र भनेर चाहिँ राखेको थियो, तर अहिले त्यो त्यस्तो छैन। माथि माथि घर छ, त्यसैले यहाँ आउने पानीको स्रोतहरू पनि माथि माथि नै मान्छेहरूले कब्जा गरिसकेको छ। धरानमा पानीको धेरै दुःख छ, धेरै हाहाकार छ। ल हेर्नुहोस् त, यो पनि सर्दु खोला हो। अहिले यो हामी 13 नम्बर वार्डमा छौँ। यहाँ अहिले चाहिँ बीपीपार्क बनेको छ। मैले थाहा पाउँदाखेरि यहाँ कस्तो आनन्दमय ठाउँ थियो यो, कत्रो पानी छङ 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 बग्थ्यो यो खोलामा। म माथि माथि देखाउँदैछु। यो माथिको उकालो सम्झिँदाखेरि त मलाई अहिले पनि डर सातो भाग्छ मेरो। यो माथि चिउरीबास, टेकुनाला, यो साँगुरी, यिनीहरू रुन मन लाग्छ यो उकालो सम्झिँदाखेरि।
धनकुटाबाट यहाँ आइपुग्दाखेरि 10 घन्टा लाग्थ्यो धरान आउन। अनि फुस्रे आएपछि सानो सानो ट्याक्सीहरू चढ्थ्यो। अनि हामी कारमा चढेको भनेर भानुचोकसम्म चढेर जान्थ्यौँ केटाकेटीमा। म पारीको प्रकृतिहरू देखाउँछु तपाईँहरूलाई। एकपल्ट आएको बाटो हेरौँ। ल, पानी छैन। यो बिचमा सिमसागको खेती गरिरहेछ रेल मान्छेहरूले। सिमसाग हो त्यो हरियो हरियो तल खाल्डा खुल्लीमा देखिएको। अब हामी यो सर्दुको पुलमा आइपुग्न लागेका छौँ। टेम्पोहरू प्रशस्त चल्छ रिजर्भमा आउँदाखेरि। ओसो पार्क समेत जति टेम्पोहरू पाउँछ यहाँ, साधनहरू सबै चल्छ यातायातको यहाँ। ल, यहाँ लेखेको छ भौगोलिक विविधताले भरिपूर्ण र शान्त पर्यटकीय क्षेत्र धरान 13 फुस्रे गुरुकुल स्थल भनेर यहाँ राखेको छ। यहाँ टेम्पो स्ट्यान्ड छ। यो गुरुकुल प्रतिष्ठान छ। यो बोर्ड चाहिँ सकेछ। यो वन विभागको बोर्ड थियो यहाँ, के थियो यो। अब हामी वडा नम्बर 13 सकेर चाहिँ अब 14मा जाँदैछौँ। अब यो बीपी स्मृति पार्क धरानको चाहिँ यहाँ सबै लेख्दैछ। निर्माण उपभोक्ता समिति अध्यक्ष चक्र खड्का, उपाध्यक्ष पार्वती राई, सचिव श्री सुमन महर्जन, सहसचिव तारा हाङलिङ लिम्बू, कोषाध्यक्ष सपना राई, सदस्य खेम गुरुङ, श्यामकाजी साई, अनुपमा सुनुवार, पञ्चमी राई, राजकुमार राई, सदस्य रामकुमार लिम्बू। त्यस्तै अनुगमन समिति तिलक राई, नगर सभापति नेपाली काङ्ग्रेस, मणिराम राई 20 नम्बर वडा अध्यक्ष, नेत्र प्रसाद काफ्ले 13 नम्बर वडा अध्यक्ष, डम्बर तामाङ, उत्तम कुमार श्रेष्ठ, आशिष कटुवाल, प्राविधिकहरू सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर, राजु पोखरेल इन्जिनियर, अरुण भक्त राजभट्ट इन्जिनियर, किरण भुजेल योजना अधिकृत, सौहार्द श्रेष्ठ इन्जिनियर 76 2 1 1। अब यो 13 नम्बर वडा सकियो। अब हामी वडा नम्बर 20मा जाँदैछौँ। सायद यो माथि वडा नम्बर 4 यता माथि 4ले पनि भेट्छ यो ठाउँलाई कतै। त्यहाँ बोर्डमा म 4 लेखेको थिएँ। यो सुन्दर पुल छ हो बीपी पार्कको। यसरी फुलहरू राखेको छ। यो सर्दु खोला हो। यहाँ पनि अतिक्रमण छ जङ्गल खोलैभित्र पनि मान्छेहरूको। हेर्नु त यहाँ ओसो ध्यान केन्द्र छ। यो खोलाभित्र पलाइराखेको हरियो सबै सिमसाग हो। यो हामीले खाने सब्जी हो। यो राम्रो हुन्छ। ल हामी आएको ठाउँ त हेरौँ। भाइहरू यहाँ साइकल कुदाइरहनुहुन्छ। नेपाल सरकार खानेपानी मन्त्रालय।
ग्रामीण खानेपानी सरसफाइ परियोजना समितिद्वारा निर्मित सार्वजनिक शौचालय छ यहाँ। त्यस्तो समस्या छैन, शौचालय छ मजाले। तपाईँहरूलाई खान पिन मजासँग चाहिँ यहाँ बस्ने खाने ठाउँहरू पनि पाउनुहुन्छ। नास्ताहरू त्यसो खाजासाजा खाएर एकछिन आनन्द लिन सक्नुहुन्छ। यो ओसो ध्यान केन्द्र हो। यो भाले हेर्नु मजाको छ। हौ कान्छा, ह ह ह। अब यो देखिएको बीपीपार्क हो, माथिको सबै यो बीपीपार्क हो। यहाँबाट गाडी जान्छ, सानो सानो गाडीहरू अब गाउँतिर जान्छ। यहाँबाट चिन्डे डाँडाहरूतिर जान सकिन्छ। आफ्नो सादा मोटरसाइकल, टेम्पो सेम्पो गाडीहरू लिएर। यो ठाउँमा पहिले यो सर्दुको ठुलो एउटा पानी ट्याङ्की थियो, धरानीले पानी खाने, पिपलको बोटतिर होला सायद छेउमा गल्ल ल त्यहाँ चाहिँ यति ठुलो पानी 24 घन्टा बगिराखेको हुन्थ्यो। पछि त्यो खोलाको बाढीले भत्कायो होला। हामी यहाँ चाहिँ नि त्यो बेला सानो सानो बजार जस्तो थियो, मासु, सुँगुरको मासु, तोङ्बा, जाँड खानु पाइन्थ्यो। यहाँ खाएर अनि हामी यो बाटो उकालो चढ्थ्यौँ र यो अनि उकालो चढेपछि साँगुरीको भन्ज्याङ कटेर अनि धारापानी हुँदै तल तमरमा पुगिन्थ्यो। तमरको पुल चढेर अनि उँभो टेकुनाको उकालो हुँदै धनकुटा निक्लिन्थ्यौँ हामी। मेरो पहाड घर जाने बाटो यो हो। यो माथि सानो सानो ढुङ्गाहरू कति थियो, खुट्टा घोच्थ्यो। मैले यतिसम्म अहिले म बीपीपार्कमा छु टक्क। यो उता देखिएको ओसो पर्छ उता तल्लोपट्टि। म अहिले ट्याक्कै अब यहाँ बीपीपार्कमा छु। बिपीको यहाँ पूर्ण कदको शालिग छ, तपाईँहरूलाई देखाउँछु। यो बिपीको शालिग हो। माथि यी सबै बनाएको हो, के अरे बीपीपार्क निर्माण उसले नै बनाएको हो। यहाँ धारो छ, प्राकृतिक धारो। यो 24 घन्टा शुद्ध पानी खान पाइन्छ यहाँ। यसरी बगिराखेको छ, पानी खाउँ। रमणीय छ ठाउँ, म देखाउँदैछु घुमी घुमी। यो बीपीपार्क बन्नेपछि यो ठाउँ धेरै सुध्रिएको छ, राम्रो छ। नभए पहिले यहाँ चाहिँ निकै दुर्व्यसनीहरूको अखाडा जस्तो पनि थियो। अहिले ओसो ध्यान केन्द्र छ। माथि हेर्नु गोलमोहर फुलिरहेछ पर कति राम्रोसँग जङ्गलमा। यहाँ त सधैँ न्याउली कराउँथ्यो, न्याउ न्याउ गर्दै। आज मैले भिडियो बनाउँछु भनेर होला सायद ऊ आएन छ। यहाँ खानेपानी व्यवस्था बोर्ड, खानेपानी पानी व्यवस्था बोर्ड धरानको अनुरोध छ यहाँ चाहिँ फोहोर नगरौँ मुहानहरू भनेर चाहिँ लेखिरहेको छ, जलाधार क्षेत्रको संरक्षण गरौँ भनेर। यहाँ अब यहाँबाट माथि पार्क माथि जाने ठाउँ छ। यो यहाँबाट पार्क माथि चढिन्छ। यो सिमलका रुखहरू छन्, माथि बस्ने ठाउँ छ मजाको, यसो बसेर रमिता हेर्न सकिन्छ। त्यहाँबाट वरपर म माथि पुगिनँ, मेरो खुट्टामा समस्या भएर जान सकिनँ, घुँडाको समस्या बल्झिरहेछ घुँडा आज। यहाँ धरान चिउरीबास साँगुरी गढी पदमार्ग भनेर चाहिँ बोर्ड टाँसिरहेको छ। यो पहिले हामी धरान धनकुटा हिँड्ने बाटै चिउरीबास उकालो हुँदै साँगुरी भन्ज्याङ पुग्नु पर्थ्यो। गाउँबाट टेम्पोहरू यता आउँदैछन्। क्या आनन्द छ यो बीपीपार्क, ओशो ध्यान केन्द्र, पिपलका बोटहरू छन्। यो यहाँ आइपुगेपछि धेरै आनन्द लाग्छ। माथि ठुलो सिमल पाउलिँदै रहेछ आज। यो ओशो ध्यान केन्द्र हो। यो देख्नुहुन्छ नि काटेको, यो रुद्राक्षको रुख हो, रुद्राक्ष फल्छ यसमा। यो ठुलो रुख हो रुद्राक्षको। ल यो ओशो ध्यान केन्द्र,
यहाँ राख्दा नि हुन्छ सद्दाम।
मजासँग चिया नास्ता खाने व्यवस्था छ यहाँ। तपाईँहरू आउँदाखेरि त्यहाँ सिमल छ, बरको रुख छ, मोटरसाइकलहरू आइरहेछ। अब म यो भिडियोको अन्त्य अन्त्यतिर छु। अब आएकै बाटो फर्किएँ म। अब वडा नम्बर 20बाट फेरि 13तिर फर्किएँ म यही पुलबाट।